निर्वाचन जनमत संग्रह हो। यी ठुला पार्टीहरूले गएका दिनहरूमा ठिक काम गरेका छन्, त्यति मात्र होइन, भर्खरै चुनाव गएको यो 1-1.5 वर्षको अवधिमा यी दलहरूले गरेका क्रियाकलापहरू ठिक छन्, तपाईलाई चित्त बुझ्छ, सबै कुरा ठिक गर्दैछन्, यो दलहरू ठिक बाटोमा गइराखेका छन्, यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू ठिक लाइनमा गइराखेका छन् भने तिनै पार्टीलाई भोट दिनुपर्छ। होइन भने यो दलहरूले अहिले जुन दिशाबाट देशलाई अगाडि लगिराखेका छन्, जुन प्रकारका क्रियाकलापहरू गरिराखेका छन् त्यो ठिक छैन र उनीहरूले गरिराखेको क्रियाकलाप एक वर्षभित्रमा ती तीनचोटि सरकार फेर्ने, त्यो पनि प्रधानमन्त्री आफैले फेर्ने, अनि त्यो काममा सबै दलहरू तछाड मछाड गरेर लाग्ने र संलग्न हुने, यो काम जो गरिराखेका छन् त्यो ठिक छैन भन्ने लाग्छ भने तिनीहरूको विकल्पमा मतदान गर्नुपर्छ। हामी जनता खुसी छैनौँ भन्ने कुरा जनाउदिनको लागि पनि मैले फेरि पनि भन्छु, एक सिटले राप्रपालाई केही फरक पर्दैन, तर तपाईँले एक सिट यहाँबाट राप्रपालाई जिताउनु भयो भने यो राजनैतिक दलहरू जो बिग्रिएका छन्, हामी सुध्रने त्यत्रो आशा गरिराखेका छैनौँ, तर पनि सुध्रन हामीले दबाब दिइराखेका छौँ। त्यो क्रममा सबभन्दा ठुलो दबाब पुग्छ कि जनता अब जागरुक भयो, जनता सचेत भयो, जनता अब हाम्रो गोठको गाईबस्तु बनेर बस्न तयार छैन, अब जनता विद्रोह गर्न तयार भएको छ। अब जनता हाम्रो अकर्मण्य, हाम्रो भ्रष्ट क्रियाकलापको विपक्षमा उभियो भन्ने सन्देश पुर्याउन मद्दत गर्छ यसले। त्यसकारणले यसलाई एक प्रकारले जनमत सङ्ग्रहको रूपमा लिनुपर्छ र तपाईँहरूले जुनसुकै पार्टीमा भए पनि, काङ्ग्रेसमा भए पनि, एमालेमा भए पनि, माओवादीमा भए पनि, अरू कुनै पार्टीमा भए पनि तपाईँले, मलाई लाग्छ कि अहिले कुनै पनि काङ्ग्रेसको साथीले मेरो कुरा सुनिराख्नु भएको छ, एमाले, माओवादी र अन्य पार्टीको मान्छेले पनि मेरो कुरा सुनिराख्नु भएको छ भने तपाईँले छातीमा हात राखेर आँखा चिम्म गरेर एकछिन सोच्नुहोस् कि तपाईँको पार्टीले अहिले गरिराखेको क्रियाकलाप ठिक छ, उनीहरूले देशलाई ठिक बाटोमा लगिराखेका छन्। तपाईँको आत्माले भन्छ, तपाईँको अन्तरात्माले जवाफ दिन्छ कि अहिले देश ठिक बाटोमा गइराखेको छैन मात्र होइन, तपाईँको पार्टीहरूले ठिक काम गरिराखेका छैनन्। हो, तपाईँको आत्मालाई त्यो कुरा लाग्छ भने तपाईँको पार्टीलाई सुधार्नको लागि पनि, तपाईँको पार्टीलाई सुध्रन दबाब दिनको लागि पनि योचोटि विपक्षमा मतदान गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। म एउटा कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु, तपाईँहरू भ्रममा नपर्नुहोला। नेपालको राजनीतिमा हामीले राप्रपा बाहेकका सबै पार्टीहरूलाई एउटै पार्टी हो भनेर हामीले भन्दै आएका छौँ। काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, काङ्ग्रेस एमाले माओवादीको विकल्प अर्को के स्वतन्त्र भन्ने पार्टी होइन। यो कुरा याद राख्नुहोस्। यी सबै एउटै पार्टी हुन्, एउटै किताका हुन्। अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको कारणले देशमा जुन अव्यवस्था छ त्यसको मूल कारक माओवादी हो। उसले ल्याएको, उसले तय गरेको बाटोमा हिँड्ने काङ्ग्रेस एमालेहरू माओवादी जतिकै जिम्मेवार छन्। त्यसै गरेर माओवादीको बाटोमा हिँड्ने काङ्ग्रेस एमाले सँगसँगै त्यही पङ्क्तिमा थपिने, यही व्यवस्था ठिक छ, उनीहरूले ल्याएको व्यवस्था ठिक छ भन्ने स्वतन्त्र पार्टी नयाँ पार्टी होइन, अलग पार्टी होइन। तपाईँहरू झुकिनु होला। तातो तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्यो भने के हुन्छ? त्यसकारण नझुकिनु होला। तपाईँलाई म फेरि पनि भन्छु, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता व्यवस्थाहरू यो देशमा ल्याएर देशलाई ठिक भएको छ भन्ने तपाईँलाई लाग्छ भने अरू पार्टीलाई भोट दिइराख्नु पर्दैन। माओवादी फेरि उठेन भन्ने अहिले सुन्दैछु, नउठ्ने भयो भन्ने, तर माओवादीलाई भोट दिनुहोस्। यो अहिले देशमा जे आइराखेको छ, जे भइराखेको छ त्यो ठिक लाग्छ भने माओवादीलाई भोट दिने हो। उसले ल्याएको व्यवस्थामा देश चलिरहेको छ। नेपालमा यो व्यवस्था ठिक भएन, यो बाटो ठिक भएन, नेपाल जस्तो देश जहाँ मैले अघि पनि भने जनसङ्ख्याको हिसाबले भन्यो भने 3 करोड जनसङ्ख्या पुगेको छैन, त्यो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। यत्रो जनप्रतिनिधि जनताले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर पाल्न सक्दैन। अहिले वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तपाईँ हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। देश कसरी चल्छ? त्यसकारण हामीले भनेको छौँ केन्द्र र बलियो स्थानीय तह भए पुग्छ, यो प्रदेश खारेज हुनुपर्छ भनेर भनेका छौँ। हामीले अहिले जुन प्रकारले संवैधानिक नियुक्ति प्रणालीहरू छन्, संवैधानिक अङ्गहरूमा जसरी दलीय भागभण्डाको आधारमा नियुक्त हुन्छ, न्यायाधीशहरू दलको भागभण्डाको आधारमा नियुक्ति हुन्छ, त्यो खारेज हुनुपर्छ र योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामीले अब देशको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा सांसदले चुन्ने होइन, दलहरूले चुन्ने होइन, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री हुनुपर्छ। इलामको सुदूर गाउँको जनताले पनि आफ्नो प्रधानमन्त्री को हुने भन्ने कुरा आफै मतदानबाट छान्न पाउने व्यवस्था हुनुपर्छ भनेर भनेका छौँ। त्यसैले कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तो भयो भने 5 वर्ष सरकार पनि चल्छ र जनताबाट सोझै निर्वाचित प्रधानमन्त्री शक्तिशाली पनि हुन्छ। कि भारतले मेरो सरकार लडाइदिन्छ कि 3 महिनाभित्रमै भनेर उनले विदेशीहरूलाई खुसी पार्ने, चाइनालाई खुसी पार्ने, अमेरिकीलाई खुसी पार्ने काममा लाग्दैन। 5 वर्ष ढुक्क भएर उसले काम गर्छ मात्र होइन, ऊ एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हुन्छ। अहिले पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ देशको भन्दा पनि बेसी चिन्ता कहाँको लिनुहुन्छ? गोर्खाको लिनुहुन्छ। किनभने उहाँलाई फेरि अर्कोचोटि पनि त्यो गोर्खाबाट जित्नुपर्छ। त्यसकारण उहाँले बजेट बनाउने बेलामा देशको विषयमा भन्दा पनि उहाँले गोर्खाको बारेमा चिन्ता लिनुहुन्छ, आफ्नो छोरीको बारेमा चिन्ता लिनुहुन्छ, आफ्नो पार्टीका मानिसहरूको निर्वाचन क्षेत्रको बारेमा चिन्ता लिनुहुन्छ। नेपालको राजनीतिमा इलाम दुईले आफ्नो बुद्धिमत्ता प्रयोग गर्यो भने इलाम दुईका मतदाताले आफ्नो चेतना प्रयोग गरे भने फरक देखिन्छ। त्यसकारण हामी आज तपाईहरूलाई अपिल गर्न आएका छौँ। हामी तपाईँको अदालतमा देशको परिस्थिति र अहिले जुन परिस्थिति हामीले बिहोर्नु परिराखेको छ त्यसको जिम्मेवार को हो र आगामी निकास के हो भन्ने कुरा उजुरी दर्ता गर्न आएका छौँ र जिकिर गर्न आएका छौँ। मूल रूपमा भन्ने हो भने आज देशको अवस्था के छ? 2046 सालको राजनीतिक परिवर्तन पछिको अहिलेसम्मको समय, चाहे प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, यो झन्डै 3.5 दशक भनेको 34-35 वर्षको गएको हाम्रो समयको नेतृत्व कसले गरिराखेको छ, कुन पार्टीहरू छन् र यो बीचमा संसारको गति कहाँ पुग्यो, हामी जस्तै अरू देशहरूको प्रगतिको अवस्था के छ र हामी कहाँ छौँ? आज तपाईहरूलाई स्मरण गराउन चाहन्छु, 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 34-35 वर्षमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय, चाहे प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यही काङ्ग्रेस, त्यही एमाले अनि यो पछिल्लो दिनमा थपिएको माओवादी मिलेर पालो पालो यो देश चलाएका छन्। र मान्छे पनि केही दिवंगत मान्छेहरू बाहेक औँलामा गनिने मान्छेहरूको वरिपरि देश घुमिराखेको छ।
त यो 34-35 वर्ष भनेको मैले फेरि पनि भन्छु सानो समय होइन, एउटा युग हो। त यही बीचमा मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। दुनियाँका हाम्रा सँगैका भनौँ हामीसँगै 46 साल ताका हाम्रै हैसियतमा भएका देशहरू आज संसारको समृद्ध देश, संसारका मानिसहरू नपुगी नहुने देशमा परिणत भइसके। हाम्रा युवाहरूको गन्तव्यको देश भयो, संसारका मानिसहरूको गन्तव्यको देश भयो। तर हामी मात्रै किन यस्तो अवस्थामा पुग्यौँ? हामी मात्रै किन यस्तो अवस्थामा पुग्यौँ? देश संसारको सबभन्दा भ्रष्ट राष्ट्रमा किन परिणत भयो? हिजो कुनै दिन थियो कि भ्रष्टाचारको कुरा उठ्दाखेरि हामीले कुन कुन अड्डामा भ्रष्टाचार छ, को को भ्रष्टाचारी छन्, कुन कुन ठाउँमा भ्रष्टाचार हुन्छ भनेर हामीले कुरा गर्थ्यौँ, औँला भाँच्थ्यौँ, मान्छेहरूमाथि औँला ठड्याउँथ्यौँ, यो चाहिँ भ्रष्टाचारी हो, यो अड्डामा चाहिँ बेसी भ्रष्टाचार हुन्छ भनेर भन्थ्यौँ। तर आज हेर्दा हेर्दै देशको अवस्था कस्तो भयो कि कहाँ कहाँ भ्रष्टाचार हुन्छ होइन, कहाँ चाहिँ भ्रष्टाचार हुँदैन भनेर खोज्नुपर्ने अवस्था भयो। आज देश बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, 2 करोड 91 लाख भनेर भनिन्छ, त्यो देशको पचासौँ लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। उनीहरूले विदेशमा गएर कमाएर नपठाउनु हो भने हाम्रो दसैँ तिहार चल्नेवाला छैन। आज ब्याङ्क तथा वित्तीय समस्याहरू हेर्नुहोस्। तपाईँ मिटर ब्याज पीडितहरूको कुरा टेलिभिजनमा हेरिराख्नु भएको छ। कम्युनिस्ट पार्टीमा पनि नेकपा माओवादी जस्तो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला गरिबहरू मिटर ब्याज पीडितहरूले खुट्टामा रगत चुहाएर मेची महाकालीबाट पैदल यात्रा गरेर काठमाडौँ आफ्नो माग लिएर जानुपर्ने अवस्था निर्माण भएको छ। सहकारी पीडितका, लघुवित्त पीडितका समस्याहरू त्यतिकै छन्। ब्याङ्कका पीडितहरू त्यसको बारेमा मैले भनिराख्नु भए पर्दैन। मलाई लाग्छ यो वरिपरि हाम्रो आवाज सुनिराख्नुभएका व्यवसायीहरूमध्ये अधिकांशले ब्याङ्कसँग कारोबार गर्नुभएको होला। 7% 8% भनेर ब्याज लिएको ठाउँमा अथवा ऋण लिएको ठाउँमा आज 18% सम्म तपाईँले तिर्नु पर्यो। हिसाब गर्ने हो भने त्यो 36% सम्म पुगेको छ उनीहरूको फाइनसम्मलाई हिसाब गर्ने हो भने। आज अधिकांश सटरहरू बन्द छन्। तपाईँले बाटोमा हिँड्नुभयो भने धेरै ठाउँमा देख्नुहुन्छ भाडाका लागि सम्पर्क नम्बर यति भनेर सटर तानेको छ अनि कागज टाँसिराखेको छ। आज आत्महत्या गर्ने मानिसहरूमध्येको ठुलो सङ्ख्या ब्याङ्कको ऋणका कारण छन् मान्छेहरू, व्यवसायीहरू छन्। किन यस्तो भयो? वैदेशिक हस्तक्षेप बढेको बढेकै छ। देशको सरकार कुन पार्टीको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ भन्ने कुरा विदेशीले तय गरिदिन्छ। कहिले चाइनाले जित्यो भन्छ, कहिले इन्डियाले जित्यो भन्छ सरकार बनाउने कुरा। अस्ति अघिल्लोचोटि गठबन्धन भन्दाखेरि इन्डियाले फेरि प्रचण्डलाई आफ्नो लाइनमा ल्यायो भनेर भन्थ्यो। अहिले फेरि तपाईँहरूले सुनिराख्नु भएको छ चाइनाले सबै कम्युनिस्टहरूलाई मिलायो भनेर भन्छ। नेपालको सरकार नेपाली जनताले बनाउनु पर्ने, नेपालको सरकार कुन पार्टीको हुनुपर्ने, कसको नेतृत्वमा हुनुपर्ने भन्ने कुरा नेपाली जनता नेपालको संसदले तय गर्नुपर्ने ठाउँमा आज विदेशीहरूले तय गर्ने अवस्था भएको छ। वैदेशिक ऋण अथवा सार्वजनिक ऋण भनेर भनिन्छ, त्यो बढेको बढेकै छ। सङ्घीयता कार्यान्वयन हुनुभन्दा भनेको आजभन्दा 6 वर्ष अगाडि नेपालको सार्वजनिक ऋण, जसलाई हामीले विदेशी ऋण, विदेशी ऋण भनेर भन्छौँ, त्यो ऋण 6 खरबमा थियो। अहिले तपाईँहरूलाई थाहा छ यो 6-7 वर्षभित्रमा त्यो ऋण बढेर 24 खरबमा पुगेको छ। ल भन्नुहोस्, अहिले त्यो ऋण भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा 82,000 भन्दा बेसी पर्छ। हामी सब जो हामी राजनीति पनि गर्दैनौँ, सरकारबाट कुनै सुविधा पनि पाएकै छैनौँ, हामीलाई केही फरक छैन भनेर भन्ने मानिसहरूको पनि प्रत्येकको टाउकोमा 82,000 ऋण छ। अनि सुधारका कुनै सङ्केतहरू देखिँदैन। सरकार र सरकारको नेतृत्वमा बसेका मानिसहरू अथवा त्योसँग सम्बद्ध मानिसहरू सबै भ्रष्टाचारमा लिप्त छन्। एकपछि अर्को भ्रष्टाचार काण्डहरू आएका आएकै छन्। भ्रष्टाचार सामान्य विषय जस्तो भएको छ। त म तपाईँहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु कि यही बाटोबाट देश अगाडि गइराख्ने हो भने हामी कहाँ पुग्छौँ? गुनासो गरेर मात्रै पुग्दैन। हामीले देशको स्थिति ठिक भएन, बर्बाद भयो, छोरा बेचेर देश चलाउनु पर्ने, घर चलाउनु पर्ने अवस्था आयो, यिनीहरूले बर्बाद गरे भनेर मात्रै पुग्दैन। मौका आएको बेला हामीले हाम्रो मत र हाम्रो शक्तिको सदुपयोग गर्नुपर्छ। आज गाउँमा गयो भने बुढापाकाहरू भन्छन्, बाआमाहरू भन्नुहुन्छ, राजेन्द्र के गर्नु, यहाँ बिरामीले चेपिसक्यो, यो साल काटिएला जस्तो छैन, मर्ने बेलामा छोराको मुख देख्न नपाइने भयो, त्यसलाई उता छुट्टी मिल्दैन अरे, अस्ति भर्खर गएको, बोलाउँ साहुको ऋण छ, तिर्न भ्याएको छैन, के कर्म लिएर चाहिँ नि जन्मेछु, मर्ने बेलामा छोराको मुख देख्न नपाइने भयो भनेर भन्ने मान्छे मैले भेट्छु थुप्रै। तपाईँहरूकोमा पनि होला, तपाईँहरूले पनि त्यस्तो सोच्नुहुन्छ होला। कति दिदीबहिनी बिहे गरेको भोलिपल्ट आफ्नो लोग्ने विदेश पठाएर बस्नु भएको छ। गाउँघरमा कुरा गर्नुहुन्छ होला, मलाई मेरै दिदीबहिनीहरूले कतिले भन्नुभएको छ, के कर्म लिएर आइएछ, पूर्वजन्ममा के पाप गरिएको छ र यो श्राप पाइयो। बिहे गरेको भोलिपल्टबाट श्रीमानसँग अथवा पत्नीसँग के अरे पतिसँग छुट्टिएर बस्नुपर्ने, पति पत्नी अलग बस्नुपर्ने भनेर निधार ठोक्ने मान्छेहरू देखेको छु। तर म भन्छु, अहिले यो तपाईँले जुन दुःख पाइराख्नु भएको छ, आफ्नो छोरासँग छुट्टिएर बस्नुपर्ने, बुढेसकालमा मर्ने बेलामा पनि भेट्न नपाउने, बिहे गरेको भोलिपल्ट पति पत्नी छुट्टिएर बस्नुपर्ने जुन परिस्थिति छ, त्यो तपाईँले पूर्वजन्ममा कुनै पाप गरेर श्राप पाएर भोग्नु परेको होइन। तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेतालाई चुन्न नसकेर यो दुःख पाउनु परेको।